हेलो, नमस्ते सम्पूर्णमा। अध्यापन अनुमति पत्र तयारी विशेष नोट प्रस्तुत गर्ने क्रममा आज चाहिँ म खण्ड खमा पुगेको छु, जुन रहेको छ एकाइ 7 शैक्षिक सुशासन र नेतृत्व। यस एकाइबाट माध्यमिक तहको लागि भने 4वटा प्रश्न र निम्न माध्यमिक तहको लागि भने 3टा अथवा 4वटा, किनभने 7 र 8 एकाइलाई चाहिँ समेटेर यहाँबाट जम्मा जम्मी 7वटा क्वेसन सोध्ने भनेको छ निम्न माध्यमिक तहमा भने चाहिँ माध्यमिक तहको लागि चाहिँ जम्मा जम्मी 4वटा क्वेसन आउने हुन्छ, जसको लागि मैले यहाँनिर छोटो नोट बनाएको छु। कृपया एकदमै महत्त्वपूर्ण भएकोले नोट गर्नुहोला, तपाईँहरूले पनि सुन्दै सुन्दै नोट गर्न सक्नुहुन्छ। खण्ड ख शैक्षिक सुशासन र नेतृत्व। सबैभन्दा पहिले सुशासनको परिचय रहेको छ। के छ त सुशासन भनेको के हो? शासन व्यवस्थालाई सुदृढ गरी जनमुखी बनाउने कार्य सुशासन हो। जनताको हित र चाहनालाई मध्यनजर राख्दै सञ्चालित असल र अनुशासित शासन व्यवस्था सुशासन हो। सन् 1989मा विश्व बैंकले विकास गरी परियोजना सञ्चालनका लागि यसको अवधारणा अगाडि ल्याएको हो। विश्व बैंकले सन् 1989मा चाहिँ विकास गरी परियोजना सञ्चालनका लागि सुशासनको अवधारणा अगाडि ल्याएको हो। अब यो अर्को पोइन्ट रहेको छ, सुशासन शब्द चाहिँ सन् 1990 को दशकपछि आएको एक शासकीय अभ्यास सम्बन्धी अवधारणा हो। सुशासनको अवधारणा कहिलेदेखि आएको हो भनेर यो प्रश्न आउन सक्छ। सन् 1990 को दशकपछि भनेर भन्नु पर्यो। नेपालको सन्दर्भमा सर्वप्रथम नेपाल अधिराज्यको संविधान 2047 मार्फत सुशासनको आधारशिला कायम गरिएको मान्न सकिन्छ। 2047 विक्रम सम्वत भन्नु र सन् 1990 एउटै कुरा रहेको छ। तर नेपालको सन्दर्भमा चाहिँ नेपालको अधिराज्यको संविधान 2047 मार्फत चाहिँ सुशासनको आधारशिला कायम भएको हो भन्नु पर्यो। सुशासनको मुख्य उद्देश्य जनतालाई उपलब्ध गराउने सेवा प्रवाहमा गुणस्तरीयता र प्रभावकारिता बढाउनु हो। जनतालाई चाहिँ उपलब्ध गर्ने सेवा प्रवाहमा गुणस्तर हुनु पर्यो, त्यस्तै गरेर प्रभावकारी हुनु पर्यो। त्यो चाहिँ विशेष गरेर सुशासनको उद्देश्य हो। सुशासनको चारवटा खम्बाहरू के के हुन् भनेर परीक्षामा आउँछ, यो बुझिराख्नुपर्ने हुन्छ, जानिराख्नुपर्ने हुन्छ। सुशासनका चार खम्बाहरू, the four pillars of good governance. सुशासनका चारवटा खम्बाहरू: पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता। पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता। Accountability, transparency, participation and rule of law. विश्व ब्याङ्कका अनुसार सुशासनका तत्त्वहरू पाँचवटा कतिवटा छन् भन्यो भने विश्व ब्याङ्कका अनुसार सुशासनका तत्त्वहरू पाँचवटा भन्नु पर्यो। 1 नम्बर प्रभावकारिता र कार्यकुशलता, इफेक्टिभनेस एन्ड इफिसियन्सी। 2 नम्बर भविष्यपरकता, प्रेडिक्टेबिलिटी। 3 नम्बर जवाफदेहिता र पारदर्शिता, एकाउन्टेबिलिटी एन्ड ट्रान्सपेरेन्सी। 4 नम्बर सामाजिक न्याय र पर्यावरणीय इमान्दारिता, social justice and ecological integrity. र 5 नम्बर निष्पक्ष, फायर प्ले। विश्व ब्याङ्कका अनुसार सुशासनका तत्त्वमा कुन पर्दैन भनेर यहाँ भएका तीनवटा अप्सन दिएर एउटा अलग पनि राख्न सक्छ, अड पनि राख्न सक्छ, त्यो कुरा पनि जानिराख्नुहोला। शिक्षा क्षेत्रको समग्र व्यवस्थापनमा सुशासनका अवयवहरूको अवलम्बन नै शैक्षिक सुशासन हो। शैक्षिक सुशासन चाहिँ के हो भन्दाखेरि चाहिँ शिक्षा क्षेत्रको समग्र व्यवस्थापनमा सुशासनका अवयवहरूको अवलम्बन नै शैक्षिक सुशासन हो। केन्द्रीकृत विद्यालय सुशासन र विकेन्द्रीकृत विद्यालय सुशासन गरी सुशासन दुई भागमा विभाजन गरिएको। सुशासनलाई दुई भागमा, केन्द्रीकृत विद्यालय सुशासन र विकेन्द्रीकृत विद्यालय सुशासन। शैक्षिक सुशासनको तत्त्वहरू यहाँनिर पारदर्शिता, उत्तरदायित्व, जवाफदेहिता, सहभागिता र जनमत, समता र समावेशीकरण र विकेन्द्रीकरण। यो चाहिँ शैक्षिक सुशासनका तत्त्वहरू। शैक्षिक सुशासनको तत्त्वहरूमा के के पर्छ त? पारदर्शिता, उत्तरदायित्व, जवाफदेहिता, सहभागिता र जनमत, समता र समावेशीकरण, विकेन्द्रीकरण। दिएको मध्ये शैक्षिक सुशासनको तत्त्वहरूमा कुन पर्दैन भनेर यहाँ भएको तिनवटा लगाएर एउटा चाहिँ अल्टर लगाउन सक्छ। यो कुरा पनि थाहा पाउनु पर्यो। एकदमै महत्त्वपूर्ण च्याप्टर रहेको छ यो। शैक्षिक सुशासन भनेको शिक्षण र अध्ययनका क्रियाकलापहरूलाई प्रभावकारी, पारदर्शी र जवाबदेहिता सुनिश्चित गर्ने तर्जुमा हो। यो एक यस्तो प्रणाली हो जसले शैक्षिक अवस्थाहरूलाई व्यवस्थापन र सञ्चालनमा उच्चस्तरीय नैतिकता र मापदण्डहरू लागू गर्नमा मद्दत गर्छ। शिक्षाको कुरा गरौँ। शिक्षा नीति 2076 मा नीति नम्बर 10.34 जनसहभागिता, विद्यालयको शासकीय सुधार, सरोकारवालाको जनप्रतिनिधित्व, सरोकारवालाको प्रतिनिधित्व, पारदर्शिता, अपनत्व र उत्तरदायित्व प्रवर्धन गर्न सहभागितामूलक संयन्त्र निर्माण गरी शैक्षिक सुशासन कायम गर्ने। यो कुरा चाहिँ शिक्षा नीतिको नीति नम्बर कतिमा तोकिएको छ भन्यो भने 10.34 भनेर भन्नु पर्यो। त्यसले गर्दा मैले यसरी लेखेँ। यहाँ धेरै मैले यसको डिटेल लेखिनँ किनभने त्यहाँबाट प्रश्न आउला जस्तो लाग्दैन। अर्को रहेको छ अवधारणा भयो। अब 7.2 मा शैक्षिक सुशासनमा नागरिक बडापत्र, उजुरी र गुनासो व्यवस्थापन। यो चाहिँ अति महत्त्वपूर्ण रहेको छ। यहाँबाट बेला बेलामा प्रश्न आइरहेको छ घुमाइ फिराई। नागरिक बडापत्र, सार्वजनिक सेवा बडापत्र। नागरिक बडापत्रलाई सार्वजनिक सेवा बडापत्र पनि भनिन्छ। नागरिक बडापत्रलाई अर्को कुन नामले पनि चिनिन्छ भन्यो भने सार्वजनिक सेवा बडापत्र पनि भनिन्छ भनेर भन्नु पर्यो। सेवा प्रदायक सार्वजनिक निकायहरूले आफूले प्रवाह गर्ने सेवा र सेवा प्राप्ति प्रक्रियाको सम्बन्धमा नागरिकप्रति गरेको लिखित प्रतिबद्धता नागरिक ओडापत्र हो। नागरिक ओडापत्र, अभिलेख यस्तै यस्तै के हो भनेर आउन सक्छ। त्यो बेलामा चाहिँ नागरिक ओडापत्रमा टिक हाल्नु पर्यो, होइन कि सेवा प्रदायक सार्वजनिक निकायहरूले आफूले प्रवाह गर्ने सेवा र सेवा प्राप्ति प्रक्रियाको सम्बन्धमा नागरिकप्रति गरेको लिखित प्रतिबद्धतालाई के भनिन्छ भन्दाखेरि नागरिक बडापत्र अथवा सार्वजनिक सेवा बडापत्र। सार्वजनिक सेवा बडापत्र सार्वजनिक सेवा प्रदायकलाई आफ्ना सेवाग्राहीप्रति थप उत्तरदायी र जवाफदेही बनाएर सार्वजनिक सेवामा सुधार गर्ने नवीन साधन हो। नवीन भनेको एकदमै नयाँ कला हो, नयाँ साधन हो। सार्वजनिक निकायहरूले जनसाधारणको सेवाको लागि गरेको औपचारिक घोषणापत्र र प्रतिज्ञापत्र नै नागरिक ओडापत्र हो। यहाँनिर प्रतिज्ञा हुनुपर्थ्यो, प्रतिज्ञापत्र। सार्वजनिक निकायहरूले जनसाधारणको सेवाको लागि गरेको औपचारिक घोषणापत्र र प्रतिज्ञापत्र नै नागरिक ओडापत्र हो। यो रह्यो कुरो। सुशासन ऐन 2064 ले सबै सरकारी निकायमा नागरिक बडापत्र लागू गर्ने र त्यसलाई पालना गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ। नेपालको सन्दर्भमा सुशासन ऐन 2064 ले सबै सरकारी निकायमा नागरिक बडापत्र लागू गर्ने र त्यसलाई पालना गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ। अब जाउँ नागरिक बडापत्रको विकासक्रम। यसबाट पनि प्रश्न आउन सक्छ। नागरिक ओडापत्रको विकासक्रम। नागरिक ओडापत्र इङ्ग्लिसमा सिटिजन चार्टर भन्छ। नागरिक ओडापत्र सिटिजन चार्टर सर्वप्रथम प्रयोगकर्ता बेलायत संयुक्त अधिराज्य हो। नागरिक ओडापत्र चाहिँ सबैभन्दा पहिले प्रयोग गर्ने देश कुन हो भन्दाखेरि बेलायत भन्नु पर्यो।
बेलायतको प्रधानमन्त्री जोन मेजरले सन् 1991 जुलाई 22मा बेलायती निजामती सेवामा यसको सुरुवात गराए। जोन मेजर बेलायती प्रधानमन्त्री सन् 1991 जुलाई 22मा केमा गरेको भन्दाखेरि निजामती सेवामा चाहिँ यसको सुरुवात गरेको। नागरिक वडापत्र सर्वप्रथम प्रयोग गर्ने देश बेलायत। कसले गरेको? बेलायतको प्रधानमन्त्री जोन मेजर। कहिले गरेको? सन् 1991 जुलाई 22। केमा? निजामती सेवामा भनेर भन्नु पर्यो। फ्रान्समा, यहाँ फ्रान्समा भएछ, फ्रान्समा सन् 1992मा सर्भिस चार्टरको नामबाट यसको सुरुवात गरियो। त्यसै अवधिमा न्युजिल्यान्ड र सिङ्गापुरमा समेत नागरिक वडापत्रको प्रयोग भयो। यो विशेष गरेर सोध्ने भनेको यहाँबाट फर्स्टको सोध्ने हो, सबैभन्दा पहिले प्रयोग गर्ने, अनि नेपालको सन्दर्भमा सोध्ने हो विशेष गरेर चाहिँ। यद्यपि मैले यो बिचको पनि घुसाइदिइहालेँ, अलिअलि अध्ययन गर्नुहोला यसलाई पनि। फ्रान्समा सन् 1992मा सर्भिस चार्टरको नामबाट यसको सुरुवात गरियो। त्यसै अवधिमा न्युजिल्यान्ड र सिङ्गापुरमा समेत नागरिक वडापत्रको प्रयोग भयो। भारतमा भने सन् 1997देखि लागू गरियो। नेपालमा विक्रमसम्म 2061देखि लागू गरियो। नेपालमा चाहिँ विक्रमसम्म 2061देखि नागरिक वडापत्र लागू गरियो। तथापि सुरु भने चाहिँ 2056देखि नै भएको हो। नागरिक वडापत्र सुरुवात चाहिँ नेपालमा 2056देखि नै भयो। त्यो परीक्षणको रूपमा यताउता हुन्छ नि त्योहरू, र लागू गरिएको चाहिँ 2061देखि। समयमा सेवाग्राहीले सेवा प्राप्त गर्न नसके क्षतिपूर्तिको दाबी गर्न सक्ने गरी 2070 सालमा पहिलो चरणमा बढी जनसम्पर्क हुने 5वटा विभागहरू खोलियो, जुन हुन् अध्यागमन विभाग, वैदेशिक रोजगार विभाग, यातायात व्यवस्था विभाग, भूमि सुधार तथा व्यवस्था विभाग र नाफी विभाग। यो 5वटा विभागमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र समेत लागू गरिएको 2070मा। कुन कुन विभागमा भन्यो भने यो 5वटा विभाग भयो, कुन चाहिँ विभागमा चाहिँ हो भनेर अन्य विभागहरू लगाएर यहाँ मध्येको एउटा घुसाइदिन सक्छ। कतिवटा विभागहरूमा भन्यो भने चाहिँ 5वटा विभाग भन्नु पर्यो। समयमा सेवाग्राहीले सेवा प्राप्त गर्न नसके क्षतिपूर्तिको दाबी गर्न सक्ने गरी 2070 विक्रम सम्वतमा हो सालमा पहिलो चरणमा बढी जनसम्पर्क हुने 5वटा विभागहरू अध्यागमन विभाग, वैदेशिक रोजगार विभाग, यातायात व्यवस्था विभाग, भूमि सुधार तथा व्यवस्था विभाग र नाफी विभागमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र समेत लागू गरिएको। अब वडापत्र अनुसार समयमा काम नभएमा त्यस्ता सेवाग्राहीलाई रु 250 देखि 5000सम्म, 500 मात्रै भएछ यहाँ, 5000सम्म क्षतिपूर्ति दिनुपर्ने हुन्छ। सेवाको प्रकृति, सेवा र त्यसको प्रकृति हेरेर चाहिँ वडापत्र अनुसार चाहिँ समयमा काम नभएमा त्यस्ता सेवाग्राहीलाई रु 250 देखि 5000सम्म चाहिँ क्षतिपूर्ति दिनुपर्ने हुन्छ। नेपालको सन्दर्भमा पहिलो डिजिटल नागरिक वडापत्र सुरु 2073 सालको 6 महिनाको 16 गते रुकुम जिल्लाको चाहिँ जिल्ला विकास समितिबाट चाहिँ सुरुवात भएको। रुकुमको जीविसबाट पहिलो डिजिटल नागरिक वडापत्र सुरु भएको। कहाँबाट भन्दाखेरि रुकुमको जीविसबाट पहिलो डिजिटल नागरिक वडापत्र कहिले भन्दाखेरि 2073 6 महिनाको 16 गते। पहिलो अडियो प्रविधिमा आधारित नागरिक वडापत्र सुरु 2073 8 महिनाको 8 गते जिल्ला प्रशासन कार्यालय तेह्रथुमबाट। जिल्ला प्रशासन कार्यालय तेह्रथुमबाट चाहिँ पहिलो अडियो प्रविधिमा नागरिक वडापत्र सुरु। नागरिक वडापत्रको मूलभूत सिद्धान्तहरू। नागरिक वडापत्रको सिद्धान्तहरू चाहिँ विशेष मूलभूत सिद्धान्तहरू। नागरिकहरूको अपेक्षा र आवश्यकता पुरा गर्न सेवाको स्तर निर्धारण गर्ने, नागरिकहरूको माग र सेवा प्रदान गर्नेहरूको क्षमतामा जोड दिने, नागरिक वडापत्र निर्माण गर्दाकै अवस्थामा सेवाग्राही जनतालाई सहभागी बनाउने, अनुगमन र सूचनाको प्रवाह गरी पारदर्शितालाई प्रवर्धन गर्ने र जनताका गुनासालाई खुल्ला सम्बोधन गर्ने। यो चाहिँ नागरिक वडापत्रको सिद्धान्तहरू भयो। नागरिक वडापत्रको सिद्धान्तमा कुन पर्दैन भनेर अप्सनमा नपर्ने चिज लगाइदिन सक्छ यो बाहेक। सुशासनको बारेमा छ्यास। सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 भएको व्यवस्था दफा 25मा नागरिक वडापत्र राख्नुपर्ने। सुशासन सञ्चालन ऐन 2064मा भएको व्यवस्था अनुसार नागरिक वडापत्र राख्नुपर्ने व्यवस्था चाहिँ केमा गरिएको छ भन्यो भने दफा 25मा। कति दफामा छ भन्यो भने मैले त्यही भएर दफा 25 मात्रै लेखेँ, अरू केही लेखिनँ। नागरिक वडापत्र राख्नुपर्ने दफा 25मा। यो चाहिँ सुशासन ऐन हो यो 2064। अर्को सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065मा भएको व्यवस्थामा चाहिँ नियम 14मा नागरिक वडापत्र सम्बन्धी व्यवस्था गरिएको छ। नागरिक वडापत्र सम्बन्धी नियम 14मा चाहिँ नियमावली भयो, माथिको ऐन भयो। अर्को रहेको छ उजुरी तथा गुनासो व्यवस्थापन, यो विद्यालयको हकमा भयो। प्रत्येक विद्यालयले विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि विद्यालयको हातामा गुनासो पेटिका राख्नुपर्ने व्यवस्था गरेको छ। प्रत्येक विद्यालयले गुनासो पेटिका राख्नुपर्ने हो। अब गुनासोको सम्बोधन गर्ने समयको बारेमा मैले यहाँ लेखेको छु। आफ्नो कार्यालयमा र माथिल्लो निकायबाट प्राप्त भएको गुनासो मध्ये जानकारी गरेको भए 24 घण्टाभित्र र सम्बोधन गर्ने गुनासो सम्बोधनमा अन्य थप समय लाग्ने भए गुनासोको प्रकृति अनुसार निम्नानुसार सम्बोधन गर्नुपर्ने हुन्छ। अब यता रह्यो गुनासोको प्रकृति र समय। अति जरुरी विषय भए 2 दिनभित्र सम्बोधन गर्नुपर्यो। जरुरी विषय भए 5 दिनभित्र, साधारण भए 7 देखि 15 दिनभित्र, मतलब 2 हप्ताभित्र भनेको। विभागीय कार्यालय सम्बन्धी भए चाहिँ 3 महिनाभित्र, होइन भने अघिको जस्तै 250 देखि 5000 सम्मको जरिवाना गुनासो सम्बोधन गर्ने व्यक्तिले दिनुपर्ने हुन्छ, गुनासो सम्बोधन गर्न सकेन भने। यो चाहिँ गुनासो सम्बोधन गर्ने समय 24 घन्टाभित्र नभएमा चाहिँ अनि थप समय लाग्ने भए चाहिँ अति जरुरी विषय 2 दिन, जरुरी विषय 5 दिन र साधारण भए 7 देखि 15 दिन, सामान्यतया 2 हप्ता भनौँ। यो यति दिन यति दिन भनेर नै आउन सक्छ। विभागीय कार्यालय सम्बन्धी 2-3 महिनाभित्र। यो सुनेर याद गर्नुहोला, टिप्दाखेरि राम्रो हुन्छ। अब विद्यालयमा गुनासो सुनवाई समितिको गठन प्रक्रिया। विद्यालयमा गुनासो सुनवाई समिति बनाउनु पर्ने हुन्छ। यसलाई मैले अलिकति तल गरेँ। विद्यालयमा गुनासो सुनवाई समितिको गठन। गुनासो सुनवाई समितिमा 7 जना रहने। कतिजना भन्दाखेरि 7 जना। को को रहने त? पहिलो रहेको छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको महिला सदस्य र संस्थागत वा वैकल्पिक विद्यालयको हकमा संस्थापक, गुठियार वा निजले तोकेको प्रतिनिधि एकजना संयोजक। अर्को रहेको छ विद्यालयको प्रधानाध्यापक सहसंयोजक, शिक्षक अभिभावक सङ्घको अध्यक्ष वा निजले तोकेको प्रतिनिधि एकजना सदस्य, विद्यालयको बाल क्लब वा बाल क्लब नभए विद्यार्थीले आफूहरू मध्येबाट छनौट गरेका विद्यार्थी प्रतिनिधि दुईजना, एकजना छात्र र एकजना छात्रा गरेर, एक महिला एक पुरुष गरेर दुईजना सदस्य। अर्को रहेको छ सम्बन्धित पालिकाको न्यायिक समितिले तोकेको अथवा गाउँपालिका वा नगरपालिकाको न्यायिक समितिले तोकेको सम्बन्धित वडाको महिला सदस्य संस्थागत भए सदस्य, विद्यालयको हकमा अभिभावकको प्रतिनिधि एकजना सदस्य, गुनासो सुन्ने शिक्षक सदस्य सचिव। यसरी 7 जना रहन्छ। यो मध्येको चाहिँ यसलाई मैले हटाएँ, यो चाहिँ नभएर यो चाहिँ एक्स्ट्रा रहेको छ। यो चाहिँ संस्थागत भएमा मात्रै हो, सामुदायिकको लागि होइन। संस्थागतको मतलब निजी बोर्डिङहरू।
गुनासो प्राप्त गर्ने माध्यम के केबाट चाहिँ गुनासो प्राप्त गर्न सकिन्छ त? गुनासो प्राप्त गर्ने माध्यम मौखिक रूपमा गुनासो प्राप्त गर्ने भइयो, कार्यालयमा आफै उपस्थित भएर पनि गुनासो दर्ता गर्न सकिने भइयो, निवेदन दर्ता गराउन सकिने भइयो, फोन गरेर टिपाउन सकिने भयो, फ्याक्स गर्न सकियो अथवा हटलाइनबाट पनि सकियो। त्यसै गरेर इमेल, एसएमएस, सोसियल मिडियाहरूको प्रयोग गरेर, अर्को हुलाकबाट, उजुरी पेटिकामा पनि हामीले गुनासो टिपाउन सकियो, हाल्न सकियो। पत्र पत्रिका एवं विद्युतीय सञ्चार, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, सार्वजनिक सुनवाई आदि जस्ता नागरिक निगरानीबाट प्राप्त पृष्ठपोषण र सुझाव, माथिल्लो निकायबाट प्राप्त सुझाव अथवा निर्देशनको आधारमा पनि गुनासो दर्ता गर्न सकियो। यो कुराहरू भयो। हस्, मैले अहिलेको लागि यति नै गरेँ। यसको बाँकी भाग अर्को टर्नमा समेट्नेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। र यो चाहिँ एकदमै महत्त्वपूर्ण टपिक रहेकोले, खण्ड ख चाहिँ एकदमै महत्त्वपूर्ण रहेकोले नोट गर्नुहोला, किनभने विशेष गरेर चाहिँ मैले यो नोटमा चाहिँ फिक्स लिमिटेड कुराहरूलाई मात्रै समेटेको छु।